Hello and good morning everyone. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हेर्नु न, मेरो यहाँ कोठी पो आएछ। अनि तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ, तर अचेल चाहिँ हाम्रो भिडियो एकदमै ढिलो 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 पोस्ट हुन थालेको छ, किनभने नानीले अहिले बोकेको बोकै गर्नु भन्छन्, खेल्न मान्दिनन्। अनि उसलाई सुताउने बेलामा पनि बोकेर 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 उसलाई डुलाएर अनि बल्ल सुतौँ भन्छन्। अनि त्यही भएर पनि म अलि नभ्याएको कारणले गर्दा हो, होइन भने त रेगुलरै पहिला त अपलोड गर्थेँ। त्यसैले आज पनि उठ्यौँ, चियासा खाएर पछाडि चाहिँ ऊ एकछिन झगडा गर्न थालिन्। अनि मैले नानीलाई लिएर एकछिन बाहिर आएको छु पार्कमा। बच्चाहरू खेल्दैछन् पार्कमा, उता हेर्न सक्नुहुन्छ। अनि मेरो छोरी चाहिँ यता हेर्दैछ, म देखाउँछु है त। छैन। अनि यसरी बाहिर ल्याउनुपर्छ, यस्तो मजाले आनन्दले यताउता भ्यू हेरी हेर्छिन्। अनि मलाई पनि ए एकछिन त हो लग्छु भनेर ल्याउन मन लाग्छ कि। हेर्न हेरे कि अब यसरी एकछिन डुलायो भनेपछि उसलाई काखमा एकछिन बोक्नुपर्छ, अनि एकछिन बोकेर हिँड्नुपर्छ, अनि घुत्रुक्क निदाउँछिन्। सो मैले त्यही भएर मात्रै यहाँ मैले लिएर आएको है त। उतापट्टि फर्किन्। यो मामुको बोरिङ युट्युबमा म आउँदिनँ भनेर होला। तिमी आएन भने त अरूले हेरिदिनु हुन्न नि छोरी, तिमीलाई हेर्न आउनुहुन्छ धेरैजना। इभन मेरो मम्मी पनि नातिनीको भ्लग आयो भनेर हेर्नुहुन्छ अरे कि, छोरीको मतलबै छैन। त्यही भएर तिमी त देखिनै पर्छ छोरी। ओके ओके बेबी ओके। मौसम ठिकै रहेछ, आनन्दकै रहेछ, त्यस्तो जाडो पनि होइन। कहाँ जान्छ अब फर्किनु? हुन्छ साथीहरू, म एकछिन यहीँनिर डुलाउँछु नानीलाई, अनि एकछिन डुलिसके पछाडि म घर जान्छु। सुत्छिन् कि सुत्दिनन् थाहा छैन घर लगेर। Dzień dobry.
Dzień dobry, dzień dobry.
Dzień dobry.
Dzień dobry, dzień dobry.
आमालाई dzień dobry भन। Dzień dobry.
Jaką ładną.
त्यो आमासँग चाहिँ कुरा गर्दा गर्दै भित्र आउनु पऱ्यो, किनकि नानीले थोरै भमिट गरिन् कि। अनि उहाँ चाहिँ योभन्दा माथिल्लो तलामा बस्नुहुन्छ, अनि बाटोमा देखेपछि बोलाउनुहुन्छ कि कस्तो मजाले अनि बोल्ने गर्नुहुन्छ। अनि अब उहाँले मेरो भाषा बुझ्नुहुन्न, मैले उहाँको बुझ्दिनँ। अनि कहिलेकाहीँ चाहिँ ट्रान्सलेट गरेर हामी बोल्छौँ, कहिलेकाहीँ चाहिँ यत्तिकै इसाराले बोल्छौँ। उहाँले पनि खासै बुझ्नुहुन्न, म पनि खासै बुझ्दिनँ। अनि अब अहिले चाहिँ हामी बाहिर डुलीवरी आइसक्यौँ। अब मेरो छोरी चाहिँ सुत्न सक्छिन्। Let's try. पिन्जरा तोडेर पन्छी उडेर, चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
Here we go.
साथीहरू, मेरो छोरी चाहिँ उठिसकिन्, उनी यहाँ छिन्। अनि उनी चाहिँ अब सुतेर उठेपछि बुबु खान्छिन्। बुबु खाइसके पछाडि चाहिँ उसलाई अब म भुइँमा सुताइदिन्छु। उसलाई भुइँमा सुताउँदा उसको रियाक्सन कस्तो हुन्छ तपाईँ हेर्नु है त। छाना मेरो बच्चा।
स्टार्टिङदेखि अहिलेसम्मका एक्टिभिटिजमा चाहिँ उनीले मान्छेलाई हेरेर मजाले स्माइल गर्छिन्। आ बढी छाडालाई। होइन होइन, मेरो बच्चालाई कसले पिट्छु भन्नु? होइन, मामुले माया गर्छु भनेको है। खुट्टा चाहिँ एकदम दह्रो टेक्छिन् है मेरी छोरीले, तर अहिलेदेखि त्यसरी टेकाउनु हुँदैन, खुट्टा बाङ्गो हुन्छ भन्दा रहेछन्। अनि खोइ कुनै कुनै डक्टरले चाहिँ उनी आफै टेक्न चाहन्छन् भने टेकाउँदा नि हुन्छ पनि भन्दो रहेछ भन्न चाहिँ। सो यिनी खुट्टा चाहिँ दह्रो टेक्छिन्, तर अहिलेसम्म पल्टिने चाहिँ सुरसार भएको छैन। पापी अहिले चाहिँ लगभग 5 मिनट जस्तो चाहिँ मेरो छोरीले टाउको उठाउन थालेकी छिन्। मेरो छोरी चाहिँ 4 मन्थ कम्प्लिट भएर 5 मन्थ हो। अनि मेन चाहिँ बच्चाहरू किन फर्किँदैन रहेछन् छिटो भन्दाखेरि चाहिँ उनी त कसैको त शरीर अनुसार पनि हुन्छ अरे, तर मैले चाहिँ मेरो सानीलाई चाहिँ सुरुबाटै सुताउँदाखेरि सिधा सुताइदिएँ कि। अनि सिधा सुताइसके पछाडि टाउको पनि हेर्न सक्नुहुन्छ, पछाडिको चाहिँ यस्तो भएको छ, यता यता चाहिँ यस्तो भएको छ कि नानीको। अनि सिधा सुताउँदाखेरि चाहिँ उनीहरूलाई पल्टिनलाई चाहिँ टाइम लाग्दो रहेछ कि, मतलब फर्किन नसक्ने हुँदो रहेछ। अनि यो साइडबाट पनि सुताउनु पर्दो रहेछ कि दुई साइडबाटै। एउटा एउटा डेमो यतापट्टि यसरी यसो गरेर यसो गरेर, हजुर कहिलेदेखि यसरी पल्टिने? 1 2 3 go. 1 2 3 go. ल, नानीको टाउको राम्रो गोलो बनाउनको लागि चाहिँ नानीलाई यतापट्टिबाट पनि यतापट्टिबाट पनि यतापट्टिबाट पनि सुताउनु। अनि यो गालाहरू मेरो छोरीको झुन्डिरहेको छ, गाला झुन्डाउन चाहिँ यसरी बसाउनु हुँदैन अरे, तर ऊ नबसी मान्दिनँ, सुत्नै मान्दिनँ, अनि त्यही भएर चाहिँ मैले अब बसाउनु परेको हो। हजुरहरू चाहिँ त्यो गल्ती नगर्नु होला। अनि ऊ बोल्न खोज्छिन्। कति भोक लाग्यो? धेरै। हात जता जता जानुहुन्छ अथवा केही सामानहरू तपाईँले जुन डाइरेक्सनमा लानुहुन्छ त्यो डाइरेक्सनमा हेर्दै भएकी छिन्। अनि साउन्ड जस्तै मैले उसको पछाडि बसेर उसलाई बोलाएँ भने चाहिँ पछाडिबाट हो है भनेर यस्तो गरेर कि हेर्ने कि मुन्टो यस्तो गरेर हेर्ने भएकी छिन्। अनि उसको औँलाहरू चाहिँ एकदमै टेस्ट गर्ने भएकी छिन्, यसरी नै यी औँलाहरू लाने खाने। अनि अर्को भनेको उसलाई केही कुराहरू दियौँ भने चाहिँ त्यो समातेर मुखमा हाल्छिन् डाइरेक्ट है। लिनु। उसले पक्रिन्, अब डाइरेक्ट मुखमा हेर्नुहोस्, उसले अब खान सक्दैन नि त मजाले, अनि उसले खान पाएनन् भने चाहिँ रुन्छिन्। ओके, अब फेरि ट्राई गर साना। डाइरेक्ट मुखमा यसरी खान थालेकी छिन्। अनि यो खुट्टा पनि हेर्न सक्नुहुन्छ, दुईटा खुट्टालाई एकै ठाउँ लगेर दुईटा यसरी यसरी टच गर्न सक्ने भएकी छिन्। अब नर्मल हाँस्थिन् पहिला, तर अहिले चाहिँ हल्का खित्को छोडेर हाँस्न पनि थालेकी छिन्। साथीहरू हेर्नु न, मुला गजा बनाउनु पऱ्यो भनेर मैले यति काटेर यति व्यवस्था मात्रै गरेको थिएँ, नानी उठिन् कि अघि, अनि यो गर्नै पाएको छुइनँ। अनि मैले यहाँनिर तोरी पनि भुटेर रेडी गरेको छु। अब यसलाई उ गर्ने। अनि मैले तोरी चाहिँ नानीलाई सिरानी बनाइदिएको थिएँ कि, अनि सिरानी उसले युजै गरेन, अनि यहीँ छ सिरानीबाट निकाल्ने गरेको, त्यस्तो केही त हुँदैन होला नि त्यस्तो युज गर्दा, यति मात्रै हाल्नु पऱ्यो भनेर।
माया भन्दा ठुलो नै के छ र, निलै लैजाउँ माया सर पिर मान्ने को छ र माया भन्दा। आउँदैन। उठी उठी लो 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 ला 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 माया सर माया भन्दा ठुलो नै के छ र निलैला। मेरो छोरीलाई मेरो स्वर चाहिन्छ क्या सुत्नलाई।
अचम्म, यत्रो मसँग नमाने कि म पनि गीत गाउँछु नि त, गाउन त।
नबोल अब। सर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा ने को छ र माया भन्दा ठुलो नै के छ र निलै लैजाउँ माया सर पिरमान सिथाङको त्रिशूल साइली माइली जाउँ डाँडै काटी हो रेलमा ना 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 त्रिशूल साइली माइली जाउँ डाँडै काटी हो रेलमा।
अरू बेला त गाउँथेँ, अहिले त किन नआएको मलाई। ला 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 ला। मेरो गीत सुनेर त उठिन्छ नि।
साइली माइली जाउँ डाँडै काटियो रेलमा ला।
उताबाट यता।
डिप्सले भएदैन बिचारीको। बाबा सुतायो भने थाहा पाउनु पऱ्यो।